हेलो एभ्रिवान, नमस्ते, सेवारो, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। न्यू डे न्यू ब्लगको साथ हजुरहरूसामु आइसकेको छु फेरि पनि म, होइन साथीहरू। अनि आज चाहिँ मैले बिहानदेखि नै भ्लग स्टार्ट गरिरहेको छु है। अनि अहिले चाहिँ म सुरुङ्गामै छु नि त। अनि त्यहाँबाट यहाँनिर चाहिँ कत्रो कत्रो आँप क्या साथीहरू, हेर्नु यहाँ राम्रो राम्रो। यता त्यसो टपक्क टिपेर कपक्क मुख हाल्न पाए कस्तो आनन्द हुन्थ्यो होला है। लिची पनि रहेछ यहाँ, आँप। अनि राति पानी परेर चाहिँ मौसम एकदम कस्तो राम्रो भइरहेछ है, चिसो। ल त साथीहरू, यहाँ चाहिँ मलाई चियाको व्यवस्था भइरहेछ, हाम्रो मुना दिदीले दिइराख्नु भएको छ होइन गाइजहरू। अब के गर्नु, खानै पर्यो। अहिले चाहिँ कति बजेको छ भने तर 10 बज्न आँटिसक्यो है, होइन सबिन?
सुँगुरको यस्तो रहेको छ हिजोको रलपल।
मरे म सुँगुरको हिजोको, तर कस्तो थोरै देखेको नि भिडियोमा चाहिँ।
छिटो भन्नु न हौ, सानो
के हालिदिनु भएको यो माथिबाट?
सुली।
सुली छ्या।
छिटो जानु न हौ,
अनि उठो त भन्नु न हौ तपाईँ। अनि ए तपाईँ चाहिँ फेरि ल्याङ ल्याङ नगर्नु न हौ सबिन।
भन्नु न छिटो ढिलो उठ्नु न हौ।
के भन्नुहुन्छ हुन्छ, चिया खान पनि दिनुहुन्न मलाई त नि। यता चाहिँ हाम्रो मुना दिदी हुनुहुन्छ, हेलो भन्नु न हौ।
हेलो।
यता चाहिँ
किल्ची दिन्छ नि त कस्तो नौमा।
कहाँ छ तपाईँको घर? बिचरा मेरो सबिनको मैले खुट्टामै किल्ची दिएँ।
यहाँ
ल अस्ति दाउरा चिर्दाखेरि गई झन्डै खुट्टै छिनाउनु भएन रहेछ। यता चाहिँ हाम्रो दिदी, यता हुनुहुन्छ भाइ होइन, उहाँ चाहिँ मेरो बुढा हो फेरि है, मेरो बुढा, मेरो श्रीमानज्यू।
यो चाहिँ मेरो भाइ हो, मेरो चाहिँ भाइ हो।
यसको मेरो अनुहार मिल्छ
अँ यता हेर्नु त, दुईजना
भन्छन्।
सानो यो भेटेर ल्याएको र मेरो कहाँ अनुहार मिल्छ हौ?
दुईजना यता हेर्नु न,
खट्टरी
साँच्चीकै मिल्ने रहेछ। फेरि पनि कहाँ निकाल्यो दाँत? ओ my God, आफै निकालेको तिमीले आफै? राम राम राम, खतरा मेन, मुख मुख खुला गर, खतला मेन।
खतला मेन, खतला मेन, खतरा होइन, खतला मेन, खतला, अँ खतला मेन।
यहाँ चाहिँ हाम्रो सम्झना भाउजू हुनुहुन्छ, हेलो।
प्रभु हेलो।
यता हाम्रो करण दाई।
करण दाई, करण दादा हेलो।
हामी चाहिँ बिहेमा जानलाई रेडी भएको छौँ है साथीहरू। यता हाम्रो भान्जी, मेरो छोरी चाहिँ लजाएर फेरि धुमचक्र छ।
लजाएर बिचरा।
ल झामा के गर्छ?
हामी चाहिँ बिहेमा जानु आँटेको छौँ, पूजा पनि अनि भद्रपुर।
भद्रपुर हौ।
हामी चाहिँ कहिले उयो गर्नु हौ दिदी?
साथीहरू, welcome to नमस्ते साथीहरू, हजुरहरूलाई चाहिँ मेरो यो नयाँ भ्लगमा स्वागत छ हजुरहरूलाई।
मेरो छोरीले चाहिँ यहाँ दाँत निकाल्यो यहीँ। कति बेला हौ, कति बेला? ल है साथीहरू, हामी चाहिँ लाग्यौँ होइन। अब कति बेला हजुर? कति बेला पुग्छौँ चाहिँ थाहा छैन होइन। हामी चाहिँ घुम्ने अब गएपछि गएर एकछिन बसेर चाहिँ घुम्ने आउने भनेर चाहिँ सोचिरहेको छौँ, के हुन्छ त हुन्थ्यो नि। अनि अब हामी चाहिँ बिर्तामोड आइपुग्यौँ है साथीहरू। अहिले चाहिँ मजाले लागिरहेछ घाम हल्का अलिअलि। बिर्तामोडको नजारा चाहिँ यस्तो छ। हामी चाहिँ अब यहाँबाट तल जानुपर्ने हुन्छ भक्तपुर साइड। यहाँदेखि चाहिँ अब ओह्रालै ओह्रालो है। हामी चाहिँ यहाँ चन्द्रगढी आइपुगेको छौँ होइन साथीहरू। अनि यहाँ चाहिँ यस्तो झोला भइरहेछ, यहाँ चाहिँ हामीले कपसेट बोकेको छौँ हामी दुई तिनजनाको लागि। अनि यहाँनिर चाहिँ दिदीहरू आउनुहुँदैछ नि त, अनि दिदीहरूलाई बोक्नु लाउनु पऱ्यो भनेर चाहिँ हामी यहाँ बसिरहेछौँ। अनि नानीसँग अप्ठ्यारो हुन्छ नि त मलाई बस्नु बोक्नु, अनि लेगामा लाउँ भने भरे फेरि फुट्यो भने भनेर चाहिँ दिदीहरूलाई पर्खिरहेको छौँ। अनि पछाडि हुनुहुन्छ दिदीहरू चाहिँ। हामी यहाँ छौँ ठ्याक्कै अहिले। यहाँ फेरि एक जोड किन्नु जानु आँट्नु भएको छ है। जम्मा जम्मी हामीलाई चाहिँ 4 सेट चाहिएको छ, त्यही भएर आइपुग्दैन नि त हौ। बाटो चाहिँ एकदम खराब रहेछ है यहाँनिर चाहिँ बाटो। अनि अलिकति त पिच थियो, तर बाटो यस्तो खराब छ कि यहाँ मेरो टुइके सुइके सबै दुखिसक्यो। अनि त्यही भएर एकछिन यहाँ उभिएर चाहिँ आराम भइरहेछ है मलाई। तिमीलाई चाहिँ के भयो भन्छ? निन्द्रा लाग्यो कि अल्छी लाग्यो? सुरुमा चाहिँ एकदम के भन्छ फुर्किन्छ नि त होइन बस्दाखेरि चाहिँ, अहिले बस्दा बस्दा अल्छी लागेछ, न्याउरो भइरहेछ। चिप्स पनि झरिहाल्यो बाटोमा होइन। टिपी पनि दिने थियौँ होला कि, फेरि पछाडिबाट बाइक आएर बङ्गै थिचिदिइहाल्यो क्या। अनि त्यही भएर हामीले चाहिँ टिपी दिएनौँ है उसको चिप्स। रुनु खोज्दै थियो। आयो दिदीहरू चाहिँ तल पुगिसक्नु भएको रहेछ, फेरि घुरेर आउनु भयो है। मम्मी भन्छ फेरि अर्को चाहिँ के गर्नु र। करण दाईहरू चाहिँ कहाँ पुग्नु भएको नि थाहा छैन। यसरी सबैजना हिँड्दाखेरि चाहिँ कोही कहाँ पुग्ने कोही कहाँ पुग्ने थाहा नै नहुने क्या। फेरि नानीहरूसँग हिँडेपछि अब अलिक हामी जस्ता तरुनी परुनीहरू एकैचोटि हिँड्दाखेरि पो रमाइलो हुन्छ त, नानीसँग हिँडेपछि चाहिँ एकदम साह्रै गाह्रो हुने क्या। कहिले चाहिँ नानी अलिक ठुलो बनाएर खुल्ला तरिकाले हिँड्ने मन छ क्या मलाई, त्यहाँबाट घटेर एकदम स्लिम स्वाट भएर। आयो झन् घट्नु पर्यो भन्ने भनेको कि झन् मोटाएको मोटाए मोटाएको मोटेको हुँदै। हामी एयरपोर्ट आउन आइपुगिरहेको हो। यो बाटो आउँछ होला है माथिबाट सिधै। म चाहिँ म उठाउँछु। हेलो लो ब्यालेन्स हजुर होइन, यहाँ हामीले कपसेट किन्यौँ सबैजनाको लागि, आउँदैछौँ हामी। कहाँ? हामी यहाँ चन्द्रगढीबाट हिँड्यौँ, एयरपोर्ट छेउ आइपुग्यौँ हौ। हजुर कहाँ कहाँ हुनुहुन्छ? तलै पुगिसक्नु भयो क्या हौ? कहाँ पुग्नुभयो? अनि हामी यहाँ बसेको थियौँ नि त, तपाईँहरू सरासर जानुभयो, देखिएन, अनि देख्नै भएन हामीलाई, हामी बाटोकै छेउमा थियौँ। हजुर त्यही बस्दै पहिले स्वामीलाई पनि विदेश जानु हुँदाखेरि एकपल्ट पुऱ्याउनु आएको नि त साथीहरू हामीले यहाँनिर। मेरो फेस देखाऊ भने, मेरो फेस देखाऊ भने अब बोलेको सुन्छ कि सुन्दैन होइन। अनि पुऱ्याउनु आएको थियौँ विदेश जानु हुँदाखेरि हामी चाहिँ सबैजना होइन बिहानै अटोमा रुनुको हैरान, रुँदा रुँदा के गर्नु र, धेरै रुएरै होला, मेरै मायाले तानेर होला, तर सबिन आइहाल्नु भयो होइन, त्यस्तै त्यस्तै भएर।
कस्तो फिल भइरहेछ त बहिनीको घर जाँदाखेरि?
चाक दुखेर मर्ने बेला भएछ राम्रो। मेरो रुगा मुर्गी लाग्यो।
रुगा मुर्गी लाग्यो अरे उसलाई चाहिँ।
मर्गी मर्गी।
टाउको टाउको मैले खाएँ भने जस्तो भेज हो कि क्या हो?
आशिष के खाने? चिकन मोमो छैन, सादा भेज मोमो मात्रै।
यहाँनिर चाहिँ अब खाजा खानु हुँदैछ है यहाँ सबैजनाले। अहिले खानु भरे उता गएर खानु ल चुना दिदीकोमा गएर। भान्जा चाहिँ अहिले आइसक्रिम खाएर मात्रै खुसी हुँदैछ है, दाँत देखाइरहेछ। यहाँ चाहिँ आइसक्रिम खाने अरे, अनि यहाँ नानीहरूलाई आइसक्रिम खुवाउँदैछौँ है हामी चाहिँ।
मिठो फ्लेभरको रहेछ।
हो हो नि। ए मुनिबाट हिँड्नुहुन्छ तपाईँहरू?
कुन गाडी? बाइक।
ए ए ए फाइनली चेलीको घर आइपुग्यो गाइसहरू। दाँत देखाउँदैछ है उसले चाहिँ।
ल हो कहाँनिर पो?
मरे म। यता उयो त देख्न बाँकी रहेछ त हौ। लजाकी होला नि, लजाकी होला। आमा ए के के सन्तान हौ?
यता हो, यहाँ भ्लगमा भरे।
सिन्चौरी सन्तान, दियाली सन्तान, तपाईँहरू त के पो?
साम्पाङ सन्तान।
राई त हो नि त।
मोतियाङे मोतियाङे।
साम्पाङ, मोतीहाङ्गे, मोतीहाङ सन्तान, साम्पाङ, यता दियाली।
साम्पाङ हौ। सलाम सलाम सलाम।
नमस्ते।
नमस्ते नमस्ते गरेर त जान आँटेको
बिचरा मेरो भान्जी, मेरो भान्जीलाई चाहिँ किन अराउनु भएको हो? काम हामी छौँ नि त यत्रो यत्रो होइन त?
सानोलाई
सानोको मोला खोल्न मिल्दैन, अलिक डेन्जर भइरहेछ क्या यता। धेरै राति राति हिँड्छ, त्यही भएर त्यस्तो भएको हो क्या। हो कि होइन भन्दा सम्झना भाउजू? अँ हो नि। अनि डाक्टरले पनि त्यसै भन्दा भन्नु, धेरै राति राति नहिँड अरे है तिमी।
दन्का बहिनी दन्का।
यसलाई चाहिँ एकदम सिधा भइरहेछ है, एकदम सोझी होइन,
साम्पाङ।
बसिरहेछ नभन्नु।
दमकतिर पानी परिरहेको छ, सुरुमा परेको रहेछ।
हजुर ऊ साम्याङहरू जाउ त, ऊ जाउ त, ऊ के गर्नुहुँदैछ ठुलो बाबाले, जाउ त सानो जाउ त।
चट्याङले मान्छे झन् मर्दैछ नि भित्र।
भित्र मारिहाल्छ मारिहाल्छ।
हामी चाहिँ यहाँ बसिरहेछौँ है, टाइम पास। अब कति बेला घर घुर्नु पर्ने हो, गाडाङ गुडुङ गर्दैछ आकाशले पनि, के बताउँदैछ जिन्दगानीमा।
के बताउँदैछ आँसु पनि झर्दैछ।
कोचो जाउ न त ऊ नानी बुइना पनि देऊ त छोरी,
नारा लागबत्ती बाल्न दिँदैन।
पानी छिटाउनु थालो। यता हेर्नु त मुना दिदी।
ठिक्क अहिले भरे बेलुका जाने बेला रह्यो भने भइगयो क्या।
यहाँ चाहिँ लाखबत्ती बाल्नु हुँदैछ है।
ए हो कुन चाहिँ हो?
यहाँनिर चाहिँ बेहुला बेहुलीलाई हेरेर गिफ्ट दिनुहुँदैछ है दिदीहरूले। अहिले चाहिँ एकदम रात परिसकेको छ साथीहरू होइन, हामी चाहिँ घर जानु आँटेको छौँ। अब चाहिँ एकैचोटि म घरमा गएर मात्र हजुरहरूसँग भेट्नेछु। साथीहरू हामी चाहिँ बल्ल बल्ल घर आइपुग्यौँ होइन, गलेर यहाँ पछाडि टुइके दुखेर मर्ने बेला हुनु आँटिसकेको छ। फर्स्ट टाइम होला यति टाढो गएर घुरेको है। म चाहिँ भद्रपुर गएर, कता भद्रपुर त यता माथि नै पो होला त होइन झन्, पृथ्वीनगर गएर आएर आधी घन्टा जस्तो भयो होला। अनि एकछिन रेस्ट गरेर चाहिँ मैले भिडियो गरिरहेको छु। गलेर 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 फेरि घर जानु पर्यो भनेर भनेको कि अब यहाँदेखिको झन् सुरुङ्गादेखि झन् उता बाटो यस्तो खराब छ कि पाइलै पछि बनाएको छ बाटो पनि। के साह्रो त्यो के पुल बनाएको हो कि के गरेको छ चाहिँ? त्यति साह्रो छ। राम्रो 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 राम्रो। म त हिजो त्यहाँबाट दमकबाट सुरुङ्गा आउनु यस्तो गाह्रो भयो कि बरु अघि जाँदाखेरि त ठिकै भएको थियो, आउँदाखेरि चाहिँ मरियो। अनि घरै जानु पर्यो भन्दा भनेको फेरि रात पनि परिसकेको थियो। अनि बाटो झन् अप्ठ्यारो छ नि त यहाँदेखि उता त, सुरुङ्गादेखि उता त। अनि त्यही भएर चाहिँ हामी आज पनि सुरुङ्गामै बस्यौँ होइन साथीहरू। त्यो अर्को टिका चाहिँ यहाँनिर गएछ, कालो चाहिँ रहिरहेको छ। यो फेरि के लागेको भन्नुहुन्छ होला, त्यो टिका लगाइदिएर मुनिबाट कालो लगाइन्छ नि, के भन्छ यसलाई?
चन्दन।
चन्दन। यो चाहिँ चन्दन हो, तपाईँको त छैन त फेरि। अनि गएछ।
मेरो त गएछ।
यो चाहिँ चन्दन है, चन्दन चाहिँ यस्तोमै लाउँछ नि त। अनि त्यही भएर है कतिजना त थाहा हुँदैन नि त।
त्यो चाहिँ अब के अरे कसरी रह्यो भने नि, हाम्रो चाहिँ डाँडी छ झरिहाल्यो, त्यहाँ चाहिँ डाँडी छैन नि त, त्यो चाहिँ यहाँ त्यही भएर रह्यो क्या।
ए नाक थेप्छु भएर नि।
अँ।
ए त्यही त नि। ल ल साथीहरू, अब यसरी बसिराख्दाखेरि चाहिँ बसेको बसै हुन्छ कि, तर मान्छेहरू हिँड्यो भने कहाँदेखि कहाँ पुग्ने रहेछ त होइन। म कहाँ गएर कहाँ आइपुग्यो। ल यति भन्दै हजुरहरूसँग चाहिँ म बिदा माग्न चाहन्छु। Okay bye.